यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुल्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन।
भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्।
म बाँच्दासम्म यो देशमा उथलपुथल भइराख्नेछ। मानौँ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्र किन मन्त्री चाहियो?
राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ, एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मान्य मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ। भले हामी प्रतिपक्षमा बसौँला, तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज सम्मान्य प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा। त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो, अरूको लागि पनि सुखद पक्ष हो। र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुल्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गई जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्लाम गुर्लुम ढालिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथलपुथल हो, म बाँच्दासम्म यो देशमा उथलपुथल भइराख्नेछ। मानौँ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो। किनभने हामीले पनि यहाँ आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन तर यहाँ हेरेका छौँ, जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि, त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ। नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र, सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूले शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन। कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। हामी यो सत्ता केन्द्रित र सबै नेताहरू, तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा। एउटा क्षेत्र मात्र होइन, समग्र देशको अवस्था ठिक छैन भन्ने छ। र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ त? तपाईँहरूले वर्षौँदेखि गाली गर्दै आएको, सराप्दै आएको राज संस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ? निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ। त्यसकारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन व्यवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेमान भइराख्छ। देश र जनताप्रतिको बेमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन। हामीले ऐन बनायौँ, आयोग बनायौँ, छलफल गऱ्यौँ भन्न खोजेको होइन। यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्? दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइरहेका छन्? आज किन ब्याङ्क वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवश छन्? किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन्? त्यसको समाधान के हो? कसरी समाधान गरिन्छ? त्यसको ठोस जवाफ चाहियो, कार्यक्रम चाहियो र यसलाई कुनै टालटुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउनु।
धेरै धेरै धन्यवाद।
फागुन 21 गते भएको सहमति र त्यो सहमतिबाट अहिलेको अवस्थामा रहेको देशलाई समृद्ध बनाउन, सुशासन कायम गर्न, बाँकी संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीसहित नयाँ मन्त्रीमण्डललाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शुभकामना भन्न चाहन्छु। आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई। सम्माननीय सभामुख महोदय, यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा, यो सदनको यही रोस्टममा पहिलो पटक बोलिरहँदाखेरि, पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ, तत्कालीन समयको, आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गर्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ। त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो। यो देश नबनेको कारणले पीडा थियो। मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो। न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो। तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आआफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
देशको अवस्था केही जटिल छ। युवाहरूले हामी सबैप्रतिबाट केही न केही राज्यको निम्ति नयाँ काम होस् भनेर अपेक्षा गरेका छन्। यो सरकारले नेपाली जनताको पक्षमा, युवा पुस्ताको पक्षमा र अल्झिएका अधुरा कामहरू जनतालाई आशालाग्दो तरिकाले अगाडि बढाउने बारेमा महत्त्वपूर्ण चाहिँ कार्य प्रारम्भ गरोस्। नीति कार्यक्रम र बजेटको प्रसङ्ग पनि चल्दैछ। म यो अग्रिम शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। यसै प्रसङ्गमा केही मान्यजीहरूले केही विषयहरू उठाएर जानुभएको छ। उहाँहरूको भनाइलाई हामी सबैले गम्भीरतापूर्वक लिएका पनि छौँ र उहाँहरूको आफ्नो तर्फबाट राख्नुभएको भनाइलाई हामी यो सम्मानित सदनमा सम्मान पनि हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीलाई राजनीतिक बेइमानीको आरोप लगाउनु भएको छ। ठिक छ, तपाईँले लगाउनु भएको आरोप। कुनै बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँलाई हामी सबैले सम्मान गर्छौँ र हामीले भन्दा बढी पक्कै पनि नेपाली कङ्ग्रेसको साथीहरूले सम्मान गर्नुहुन्छ। त्यो सम्मानमा हाम्रो पनि उहाँप्रति सम्मान छ। र गिरिजाप्रसाद कोइरालाले ठिकै चाहिँ व्यक्ति छान्नुभएछ। अब यो देश सबै हिसाबले तपाईँले सम्हाल्नुहोला भनेर कमरेड प्रचण्ड जो आजको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई जिम्मा लगाएको कुरा साँचो हो। उहाँले जिम्मा लगाउनु भयो र आज प्रधानमन्त्रीले उथलपुथल शब्दको प्रयोग गर्ने गर्नुहुन्छ। कोही पनि आतङ्कित हुन जरुरी छैन, मान्यज्यूहरू आतङ्कित हुन जरुरी छैन। गिरिजाप्रसाद कोइरालाले दिएको जिम्मेवारी प्रधानमन्त्रीले प्रयोग गर्दै हुनुहुन्छ। म स्मरण गराउन चाहन्छु, अस्ति भर्खरको सम्मानित राष्ट्रपतिको निर्वाचनको बेलामा थियो होला नि त प्रधानमन्त्रीले अर्कै प्रस्ताव, तर राष्ट्रपति मिलेर गरौँ भनेर अहिलेको बहालवाला प्रधानमन्त्रीले कोसिस गर्नुभएको बिर्सनुभयो मान्यजीहरूले? बिर्सनु भएको त छैन होला। म स्मरण गराउन चाहन्छु, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू हामी सबैले हस्ताक्षर गरेका छौँ नि। सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू टुङ्गाउने भनेर हतियार पनि व्यवस्थापन भइसक्यो।
दुवैतर्फका लडाकुहरू पनि व्यवस्थापन भइसके, हामी धेरै अगाडि बढिसक्यौँ, संविधान पनि बनायौँ, त्यो कोर्समा प्रवेश गरेका छौँ। त्यो कोर्स हामी सबैले मिलेर पुरा गर्नु छ। सम्माननीय सभामुख महोदय, यो बेलामा माओवादी हत्या हिंसाको चपेटामा परी आम नागरिकसँगै सुरक्षा निकायका हजारौँ व्यक्ति र सशस्त्र द्वन्द्वका पक्ष नै नरहेका तर बिना कारण जनधन गुमाउनु परेका हिंसात्मक द्वन्द्वबाट पीडित भनेर यो दस्तावेज अहिलेको काङ्ग्रेस, नेपाली काङ्ग्रेसको दलमा छलफल भएको छ। म प्रश्न गर्न चाहन्छु, हामीले 7 सालमा नेपाली कङ्ग्रेसले बनाएको शान्ति सेना, क्रान्ति गर्ने सेनाको बारेमा त प्रश्न उठाएको छैनौँ। 17 सालको घटनाको बारे त हामीले प्रश्न उठाएको छैनौँ, उठाएकै छैनौँ हामीले। आवश्यकता थियो, गर्नुभयो। सशस्त्र जनयुद्ध पनि हाम्रो भाषामा आवश्यकता थियो र गरियो र सचेततापूर्वक जानी जानी हामी सहभागी बनेको हो। तर आज तपाईँहरूले पेश गरेको एउटै गठबन्धनमा भएको सरकार सहयात्री दललाई तपाईँले यो भाषा शब्द प्रयोग गर्दाखेरि मनमा चिसो परेन होला? सम्माननीय सभामुख महोदय, सहकार्यको प्रक्रियामा एउटै डुमामा यात्रा गरिरहेको बेलामा तपाईँहरूले यतिसम्म पनि त ख्याल गर्न सक्नु पर्थ्यो होला नि। मान्यज्यूहरूलाई जसले यहाँ प्रश्न गर्नुभयो म भन्न चाहन्छु। त्यसकारणले आज मैले गिरिजा प्रसाद कोइराला सम्झेको छु। उहाँ भएको भए यस प्रकारका पदावलीहरूको प्रयोग हुने थिएन। उहाँले सम्हालेर लिएर जानुहुन्थ्यो। अहिले कसैले बन्दुक समातेको त छैन, अहिले कुनै त्यस्तो हिंसात्मक गतिविधि त छैन। यो दस्तावेज किन चाहियो? मैले रमेश मान्य लेखकजीले राख्नुभएको प्रश्नको सिलसिलालाई मैले जोडेर यो कुरा गर्न चाहेको। हामी छलफल गर्ने एक पटक होइन, हजार पटक हामी छलफल गर्न तयार छौँ। हामीले जानी जानी गरेको त्यो आन्दोलन इतिहासको कालखण्डमा फर्केर हेर्दा तपाईँहरूले पनि त्यस्ता आन्दोलन गर्नुभएको छ। नेपालमा निरङ्कुशताको अन्त गर्नुपर्ने थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्ने थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थापना गर्न र निरङ्कुशताको अन्त गर्नको निम्ति एक आन्दोलनले अर्को आन्दोलनलाई सम्मान गर्न हामीले सिक्नुपर्छ। अहिले नयाँ आउनुभएका दलहरू फरक परिस्थितिमा आउनुभयो, उहाँहरूलाई यो भनाइ छैन, तर हामी त विगतदेखि नै सँगै सहकार्यमा छौँ नि। त्यस कारणले यस प्रकारका कटाक्षहरूबाट हामी माथि उठौँ, यस प्रकारका प्रतिवादपूर्ण शब्द र तरिकाहरूबाट हामी माथि उठौँ। हामी पनि समीक्षा गर्छौँ। यो गठबन्धन भनेको आवश्यकता अनुसार मिल्नेहरूसँग कुनै पनि एजेन्डा र विषयमा मिल्यो भने मिल्दै जाने हो। अस्ति भर्खरै अलि नयाँ प्रसङ्ग सुरु गर्दा त नेपाली काङ्ग्रेसका साथीहरूले पनि छलफल त सुरु गर्नुभयो, सबैतिर बहुमत जुटाउनु भएको भएदेखि त हामी अहिलेको प्रधानमन्त्रीले विश्वास मत लिन सक्नुहुन्थेन। हाम्रो संविधानमा त यही व्यवस्था छ। कोसिस त तपाईँहरूले पनि गर्नुभयो नि, सक्नेले गर्ने उथलपुथल। अरू शब्दमा म जान चाहन्न। नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति, पुरानो प्रणालीलाई अन्त गरेर यो प्रणालीलाई स्थापित गर्नको निम्ति प्रधानमन्त्रीले गरेको चाहिँ सक्रियतालाई म सम्मान गर्न चाहन्छु। मान्यज्यूहरू प्रधानमन्त्री भइसकेपछि हात बाँधेर चुप लाएर निधार बस्ने, देशको परिस्थितिको बारेमा गतिविधि गर्नु परेन। भुटानी शरणार्थीका विषय थिए, अलिकति हल भए। बालुवाटार जग्गा प्रकरणदेखि देशभरिका सार्वजनिक राज्यको स्वामित्वमा रहेका जमिनहरू राज्य मातहत ल्याउने प्रक्रिया सुरुवात भएको छ, अलिकति हल भए, केही बाँकी छन्। त्यसपछि छाला जुत्ता कारखानाको प्रश्न उठ्यो, त्यो विषयलाई पनि हामीले हल गर्नुपर्नेछ। अनि त्यसको साथसाथै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट तस्करहरूको अखाडा बनेको रहेछ, हामीले त्यसलाई सुधार्ने प्रक्रियाको सुरुवात गऱ्यौँ। विगतमा पनि त भएको भए हुन्थ्यो नि, विगतमा त भएनन्। यही सरकारले प्रधानमन्त्रीको सक्रियतामा यी गतिविधिहरू अगाडि बढे। यी गतिविधिहरूमा प्रधानमन्त्रीले साथ पाउनुभएका माननीय मन्त्रीज्यूहरूलाई त समर्थनै गर्नुभएको छ, बधाई नै दिनुभएको छ नि। तपाईँहरूसित सहकार्य सबै बिग्रो भनेर गराए त होइन नि। अब योभन्दा बढी धेरै गर्नु छ। सम्माननीय सभामुख महोदय, योभन्दा बढी राजनीतिक अधिकारको क्षेत्रमा मात्रै गरेको कुराले अब पुगेन। संविधान बनायौँ हामीले, संविधान बनाइसकेपछि सिंहदरबारको अधिकार स्थानीय पालिकामा हामीले लग्यौँ, स्थानीय पालिकामा भवन बन्न सुरु गरे, स्थानीय पालिकामा हस्पिटल बन्ने अधकल्चो अभ्यास सुरुवात भएको छ। स्थानीय पालिकाको मुकाम हुँदै वार्डको मुकामसम्म बाटो पुग्ने प्रक्रिया सुरुवात भएको छ। हो, त्यहाँ उथलपुथल चाहिएको छ।
त्यो विकासमा अधिकार प्राप्तिको प्रसङ्गसँगै ती कतिपय ठाउँहरूमा उथलपुथल गर्नुपर्नेछ। त्यसकारणले अलिक गतिशीलतापूर्वक अगाडि बढ्न चाहनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले। त्यो स्टेपमा कहीँ न कहीँ केही न केही बाधाहरू भयो होला नि, केही न केही अप्ठ्यारो भयो होला नि। त्यसो भएको हुँदाखेरि यो अर्को अध्यायमा प्रवेश गरेको कुरालाई हामी सहजतापूर्वक ग्रहण किन नगर्ने? म प्रश्न गर्न चाहन्छु, मान्यज्यूहरू कटाक्ष नगरौँ, आवश्यक पऱ्यो भने हामी सबै बहस गर्न तयार छौँ। अस्ति त 26 सिटमै हुनुहुन्थ्यो, माओवादीले भोटै नहालेको भए चाहिँ झन्डै 90, झन्डै 4 डबलमा पुग्न त गाह्रो पर्थ्यो होला नि। हामीले पनि इमान्दारपूर्वक चाहिँ काम कार्य सम्पादन गरेका छौँ। मै निर्वाचन लडेको जिल्लामा योभन्दा पहिलाका चुनाव पनि त थिए, अहिलेको चुनाव पनि त छ गठबन्धनको। हामीले पनि भोट पायौँ, तपाईँलाई पनि हामीले भोट हाल्यौँ र देशको ठुलो पार्टी हुनुभयो हो नि। हामीले बेइमान, प्रधानमन्त्रीले बेइमान गरेको भए तपाईँहरू ठुलो पार्टी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले इमान्दारपूर्वक गठबन्धनमा बसेर भोट हाल्ने निर्देशन गर्नुभयो, कहीँ बेइमानी छैन म भन्न चाहन्छु। र तपाईँहरूले यो सम्मानित सदनमा ठुलो दलको हैसियत पनि त प्राप्त गर्नुभयो। हामी खुम्चिएर पनि त जम्मा गणित फरक पर्ला, अन्यथा नलिनु होला। 165 मध्ये हामीले जम्मा 43 लिएका छौँ र पनि त तपाईँहरूलाई समर्थन गरायो भने अब अरू सबै निर्वाचनका कतिपय ठाउँहरूमा माननीयज्यूहरूले नबिर्सिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र भविष्यमा पनि हामीले सहकार्य गर्नु छ। हामी आजका एक दुईटा परिघटनाले मात्रै हामी विचलित हुने होइन। यो राष्ट्र निर्माण गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। हामी सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ र त्यसको निम्ति जसरी प्रधानमन्त्रीलाई चरित्र चित्रण गर्न खोजियो, त्यो चरित्र चित्रण गर्ने कुराले हामी सबैलाई राम्रो गर्दैन। एउटा देशको नेता, देशको चाहिँ यो पछिल्लो 20 वर्ष कसैले माने पनि नमाने पनि, कसैलाई चित्त बुझे पनि नबुझे पनि, उहाँकै सक्रियतामा, उहाँकै पहलमा हामी अगाडि बढेका छौँ। अस्ति भर्खर तपाईँहरूले समर्थन नगरिदिएका भए हुन्थ्यो नि, भोट त हाल्नुभयो, केही समय पर्खिनुभयो, 2 बजेसम्म त ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाउनुको निम्ति पर्खिनुभयो। त्यसपछि अन्तबाट भोट प्राप्तिको नि विश्वासको मत दिने र आवश्यक सङ्ख्या पुर्याउने प्रतिबद्धता व्यक्त भयो। त्यसपछि तपाईँहरू आउनुभयो, त्यो पनि नबिर्सिनु होला। मैले यो यस अर्थमा भन्न खोजेको कि सपनाका लड्डु हामी कसैले नदेखाउँ र यो गठबन्धन फेरि भोलि फुट्छ कि केही हुन्छ कि भन्ने कुराको चाहिँ अपेक्षा त तपाईँहरूले गर्नु स्वाभाविक हो। तर म के भन्न चाहन्छु भनेदेखि यो गठबन्धन बाँकी रहेका वर्ष 4 वर्ष निरन्तर जान्छ, निरन्तर अगाडि बढ्छ र कसैले तोड्न सक्दैन। हिजो तोडेर गल्ती भयो, मिस्टेक भयो, स्थायित्व भएन, प्रधानमन्त्रीलाई त्यो बाध्यकारी अवस्था बन्यो र फेरि हामीले यो गठबन्धनलाई त्यो रूपमा लिएर देशमा स्थायित्व कायम गर्न चाहन्छौँ। र यो प्रसङ्गमा हिजो अनुभव प्राप्त गरेका साथीहरू पनि सँगै हुनु र अहिले त्यति बेला आलोचक भएर सरकारको काम कारबाही र गतिविधिको बारेमा पनि टिप्पणी गर्नुभएका र यसो यसो हुनुपर्छ भन्नुभएका कतिपय दलहरू पनि अहिले आउनुभएको छ, उहाँहरू पनि सहभागी हुनुले यो सरकारले गति प्राप्त गर्छ, मलाई विश्वास छ यो सरकारले गति प्राप्त गर्छ र देशका कतिपय कानुन बनाउने कुरामा, देशका कतिपय अहिले अल्झेर चाहिँ अप्ठ्यारोमा परेका विषयहरूलाई फुकाएर अगाडि बढ्ने बारेमा अहिले हामी अस्थायी रूपमा आवेग र आक्रोशमा आउँदा आउँदै प्रतिपक्ष र सत्तापक्ष भए आउँला, तर फेरि पनि सबैलाई समेटेर लिएर जाने बारेमा हामी सँगै मिलेर यो देश निर्माण गर्ने बारेमा र देशका प्रमुख मुद्दाहरूमा, देशका हामी सबैका साझा विषयहरूमा यो सरकारले मलाई विश्वास छ एक प्रकार राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। त्यसको निम्ति तपाईँहरूले भन्नुभएको शब्द प्रधानमन्त्रीले फेरि पनि उथलपथलकै भूमिका निर्वाह गर्न आवश्यक छ। देशले चाहेको उथलपुथल नै छ, ती कतिपय परिघटनाहरूले टुङ्गाउनु पर्नेछ, सदनलाई सक्रिय बनाउनु पर्नेछ, सदनमा बिजनेस दिनुपर्नेछ। नारा जुलुस गरेर सदनलाई रोक्ने होइन, सदनलाई गतिशील बनाएर, सदनलाई प्रभावकारी बनाएर, सदनलाई जनताका तीन तहका कानुनहरू दिएर तीन तहको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनालाई व्यवस्थित गर्नु छ। त्यसको निम्ति पनि हामी तपाईँहरूसित रचनात्मक चाहिँ सहकार्यको अपेक्षा गर्न चाहन्छौँ। मिलेर जाउँ, केही बिग्रेको छैन। सरकार लिने दिने कुरा, कहिले कसको बहुमत कहिले कसको अल्पमत हुने कुरा स्वाभाविक प्रक्रिया यो लोकतन्त्रमा, यो पार्लियामेन्ट्री प्रणालीमा प्रधानमन्त्रीको कतिपय अधिकारको कुरा हो।
दलमा जसले यो दलीय प्रणालीमा बहुमत जुटाउँछ, जसले बहुमत जुटाउन सक्छ, जसले विश्वासको मत लिन्छ, उसैले सञ्चालन गर्ने हो। त्योभन्दा अर्को कुनै पनि बाटो छैन। त्यसो भएको हुँदाखेरि आगामी कतिपय दिनहरूमा पनि हामी मिलेर जाने कुरा आवश्यक छ र त्यसको निम्ति यो काफिला लुटियो भन्ने चाहिँ यहाँ सायरी सुनाउनु जानुभएको छ, हामी सबैले सुन्यौँ। यसको जवाब आज समय छैन, म पनि दिन तयार छु। सायरीको जानकारी हामीसँग पनि छ र फेरि पनि प्रधानमन्त्रीलाई काम गर्न दिनुको निम्ति तपाईहरुको रचनात्मक चाहिँ सहयोग होस्। प्रतिपक्षका अहिलेका माननीयज्यूहरूले रचनात्मक सहयोग गरेर आलोचना गरेर एउटा अन्तर्राष्ट्रिय चाहिँ संसदीय प्रणालीको सुन्दर प्रस्तुतिको रूपमा तपाईहरु पक्कै पनि प्रस्तुत हुनुहुनेछ र त्यसमा प्रधानमन्त्रीले पनि आवश्यक चाहिँ तपाईहरुसित सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसो भएको हुँदाखेरि यस प्रकारका कतिपय प्रसङ्गहरूमा फेरि पनि हाम्रो पूर्व प्रधानमन्त्री नेपालका नेता गिरिजाप्रसाद कोइराला आज हुनुहुन्थ्यो भनेदेखि हाम्रा दस्तावेजमा लेखिने थिएनन्, हामी मिलेर अगाडि बढ्थ्यौँ र तपाईँहरूले एकपटक फेरि चाहिँ आजको काङ्ग्रेसले हिजोको चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रतिबद्धतालाई स्मरण गराउनु हुनको निम्ति, गरिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र हामी त्यो प्रकारले अगाडि बढ्यौँ भनेदेखि फेरि भविष्यमा अगाडि बढ्ने समय हामीसित रहन्छ।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गरेँ।
मैले यति कुरा राख्दै फेरि पनि सम्माननीय सभामुखज्यूलाई हाम्रो दलको तर्फबाट माओवादी केन्द्रलाई केही शब्दहरू, केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय श्री सन्तोष परियार, समय 9 मिनेट।